नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमहीमा पर्यटन, कृषि तथा व्यापारिक महोत्सव सुरु। तीन खम्बे अर्थनीतिले देशको समृद्धि हुने प्रदेश सभा सदस्य शर्माको भनाई। गढुवामा यादव समाजको केन्द्रीय अधिवेशन सुरु। विद्यालयले अतिरिक्त क्रियाकलापमा ध्यान दिनुपर्ने मन्त्री केसीको भनाई। र भूमिगत जल सिँचाइ महासंघ दाङको अध्यक्षमा डाँगी चयन। तुलसीपुरमा बालकृष्ण समको जन्म जयन्ती मनाइयो।
अब खबर विस्तारमा।
प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य रेवतीरमण शर्माले तीन खम्बे अर्थनीतिले मात्र देशको विकास र समृद्धि हुने बताएका छन्। दाङ देउखुरीको लमहीमा शुक्रबारदेखि घुम्न जाउँ देउखुरी सफल बनाऊ भ्रमण वर्ष 2020 भन्ने मूल नाराका साथ लमही चेम्बर अफ कमर्सको आयोजनामा नेपाल भ्रमण वर्ष 2020 पर्यटन प्रवर्धन व्यापारिक एवं पर्यटन कृषि व्यापारिक महोत्सव 2076लाई उद्घाटन गर्दै सो कुरा बताएका हुन्। प्रमुख अतिथि समेत रहेका प्रदेशसभा सदस्य शर्माले देउखुरीको पहिचान र विकासका लागि मेला महोत्सवले पनि महत्त्वपूर्ण योगदान पुर्याउने बताएका थिए। साथै उनले निजी क्षेत्रले शिक्षा र स्वास्थ्यमा पनि लगानी लगाउनु पर्ने आवश्यकता रहेको र त्यसले विकास र समृद्धिमा सहयोग मिल्ने बताएका थिए। कमर्सका अध्यक्ष अजय नेउपानेको अध्यक्षता एवं प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य रेवतीरमण शर्माको प्रमुख आतिथ्यतामा भएको महोत्सव उद्घाटन कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका बसन्त कुमार शर्मा, नेपाली काङ्ग्रेसका कर्णबहादुर बुढाथोकी, राप्रपाका गोरख बहादुर केसी, लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी, उपप्रमुख देवका बेलबासे, प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी, लमही नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष मोहन गिरी, देउखुरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष लीलाराम खनाल, लमही खानेपानी सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष डण्डीराम चौधरी, चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य Tankabahadur Timilsina, chamber of commerce घोराहीका अध्यक्ष श्रीधर महरा, तुलसीपुर चेम्बर अफ कमर्सका अध्यक्ष टोपबहादुर घरती, कपिलवस्तु चेम्बर अफ कमर्सका अध्यक्ष महादेव पोखरेल, रूपन्देही चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष डिल्लीराम भण्डारी, पत्रकार चुमा आचार्य लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कमर्सका उपाध्यक्ष शीतल भूषालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वरिष्ठ उपाध्यक्ष किरण शाहले गरेका थिए। महोत्सव फागुन 5 गतेसम्म चल्ने भएको छ। समाज रूपान्तरण गर्न सामाजिक कुरीतिलाई परित्याग गर्दै जानुपर्ने र समाजमा असल संस्कारको जागरण गर्नुपर्ने प्रदेश नम्बर 5 का प्रदेश प्रमुख धर्मनाथ यादवले जानकारी दिएका छन्। यादव समाज सेवा संघको शुक्रबारदेखि देउखुरीको गढुवामा सुरु भएको 7औं अधिवेशनको उद्घाटन गर्दै प्रदेश प्रमुख यादवले यस्तो बताएका हुन्। यदुवंशी समुदायमा रहेको भाषा, संस्कृति, कला र साहित्यको संरक्षण, सम्वर्धन, उन्नयन र विकासका लागि समुदाय जागरुक हुनुपर्ने भन्दै नयाँ पुस्ताले नयाँ ढङ्गले जागरण फैलाउनु पर्ने बताएका थिए। जातीय कुरा नगरेर समान विकासको अवधारणा बमोजिम सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका साथ यादव समाजलाई अगाडि बढ्दै जान उनले आग्रह गरेका थिए। नेपालमा रहेको पितृसत्ता, राजसत्ता र आर्मी सत्ता पितृसत्तात्मक मानसिकतामा चलायमान भइरहेको भन्दै यदुवंशी समुदायले महिलालाई सामाजिक क्षेत्रमा अगाडि बढाउन आवश्यक रहेको विचार व्यक्त गरेका थिए। यादव समाज सेवा संघका केन्द्रीय अध्यक्ष भगवान दास यादवको अध्यक्षता र प्रदेश प्रमुख धर्मनाथ यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव, समाजवादी पार्टी नेपाल प्रदेश नम्बर 5 का अध्यक्ष अशोक कुमार यादव, नेपाल कम्युनिस्ट पार्टी नेकपा गढवाका सचिवालय सदस्य वीरबहादुर आले, जनमत पार्टीका जिल्ला अध्यक्ष राधा यादव, यादव समाज सेवा संघका संस्थापक अध्यक्ष बिन्तीराम यादव, पूर्व अध्यक्ष चिन्ताराम यादव, पूर्व उपाध्यक्ष जगतराम यादव, पूर्व महासचिव अनुराग यादव, चेतनशील महिला समाज केन्द्रका अध्यक्ष शकुन्तला डीसी, गढवा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि खुमानन्द पोखरेल, यादव महिला सङ्घका अध्यक्ष गीता यादव लगायतले बोलेका थिए। प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले विद्यालयले अतिरिक्त क्रियाकलापमा ध्यान दिनुपर्ने बताएका छन्। तुलसीपुर महानगरपालिका वडा नम्बर 17 स्थित शहीद स्मृति आवासीय माध्यमिक विद्यालयमा सुरु भएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री केसीले घोकन्ते शिक्षा मात्र नभई विद्यार्थीलाई अतिरिक्त क्रियाकलापको पनि आवश्यक पर्ने बताएका थिए। विद्यार्थीहरूलाई घोकन्ते शिक्षा दिएर मात्रै हुँदैन, हामीले व्यवहारिक शिक्षा अतिरिक्त क्रियाकलापमा पनि ध्यान दिनुपर्छ उनले भने। यसमा विद्यालयले ध्यान दिनुपर्छ। यस्ता खेलकुदले विद्यालयको शिक्षामा पनि प्रभाव पर्ने उनले बताएका छन्। साथै खेल सुरु हुनुपूर्व विद्यालयहरूले प्रदर्शन गरेको मार्च पासले विद्यालयको वर्तमान अवस्था देखाउने भन्दै मन्त्री केसीले मार्च पासमा कमजोर भएका विद्यार्थीहरूले अतिरिक्त क्रियाकलापमा ध्यान नदिएको बताएका थिए। यसतर्फ पनि विद्यालयले ध्यान दिनुपर्ने उनले बताएका छन्। तुलसीपुर महानगरपालिकाका प्रमुख घनश्याम पाण्डेको अध्यक्षतामा कार्यक्रम भएको हो। भूमिगत जलसिँचाई जिल्ला महासंघ दाङको अध्यक्षमा लोकराज डाङ्गीलाई चयन गरिएको छ। शुक्रबार घोराहीमा भएको महासंघको 11औं साधारण सभा तथा चौथो अधिवेशनले डाङ्गीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो, जसको उपाध्यक्षमा रामबहादुर केसी, सचिवमा मेघबहादुर डाङ्गी, कोषाध्यक्षमा मनु शाहलाई चयन गरिएको छ। त्यस्तै सदस्यहरूमा रोबर बहादुर केसी, नरबहादुर केसी, नवराज शर्मा, जुम्मन मिया, ध्रुव कुमार डाङ्गी, बसन्ती चौधरी र हिमा डाङ्गीलाई चयन गरिएको छ। भूमिगत महासंघ दाङका अध्यक्ष लोकराज डाङ्गीको अध्यक्षता तथा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य तथा लेखा समिति संयोजक दिल्ली बहादुर चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। र नाट्य सम्राट बालकृष्ण समको 118औं जन्मजयन्ती शुक्रबार तुलसीपुरमा मनाइएको छ। दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानको आयोजनामा समको जन्मजयन्ती मनाइएको हो। दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानका अध्यक्ष दिल्लीराज श्रीधरको अध्यक्षता तथा वृद्ध सेवा समितिका अध्यक्ष खुमानन्द अधिकारीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले बहुप्रतिभाका धनी समलाई जति सम्झे पनि कम हुने बताएका थिए। उनीहरूले समको व्यक्तित्व र कृतित्वको बारेमा प्रकाश पारेका थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमहीमा पर्यटन, कृषि तथा व्यापारिक महोत्सव सुरु। तीन खम्बे अर्थनीतिले देशको समृद्धि हुने प्रदेश सभा सदस्य शर्माको भनाई। गढुवामा यादव समाजको केन्द्रीय अधिवेशन सुरु। विद्यालयले अतिरिक्त क्रियाकलापमा ध्यान दिनुपर्ने मन्त्री केसीको भनाई। र भूमिगत जल सिँचाइ महासंघ दाङको अध्यक्षमा डाङ्गी चयन। तुलसीपुरमा बालकृष्ण समको जन्म जयन्ती मनाइयो।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।